जननायक वीपी कोइराला स्मृति ट्रस्ट काठमाडौँले बिहिबार साहित्य सम्मान एवं वीपी सेनानी सम्मान तथा कृति लोकार्पण कार्यक्रम गरेको छ। कार्यक्रममा वीपी सेनानी सम्मानबाट विक्रम सम्वत 2078को वीपी कोइराला सेनानी सम्मान तिलक कायस्थ, 2079 वीपी कोइराला सेनानी सम्मान पुरस्कार शान्ति कार्की र 2079 वीपी कोइराला साहित्य सम्मान पुरस्कार कृष्ण प्रसाद गौतमलाई प्रदान गरिएको छ। सम्मानपछि उनीहरूले वीपी कोइराला जननायक भएको र सधैँ देश र जनताको लागि सोच्ने शिखर पुरुष भएको भन्दै आआफ्नो धारणा व्यक्त गरेका थिए।
राजनीति डिग्री भएका मान्छे पाएको हुनाले मलाई त्यो दिन सम्झना आयो जुन दिन मैले सदस्य लिएर भट्टराईजीको सदस्यता गिरिजा बाबु बिबी बाबुसँग हिँडेको दिन सम्झना आयो। र आज देशमा बस्नुभएका मभन्दा पछि पछिका नेतृत्ववर्गहरू कोइराला परिवारहरूका चारवटै पाँचवटै घरमा मेरो सम्पर्क थियो। तर पनि म आज मेरा सारा परिवार राजघरानाका, म मात्रै पनि नेपाली काङ्ग्रेसमा कसरी बाँचेँ? मैले राजनीति गर्दाखेरि मेरा घरबाट पनि मलाई बहिष्कार गरे। राजनीतिमा जेल नीति हरेक नीति सहन सजिलो हुँदो रहेछ, तर पारिवारिक बहिष्कार बडो गाह्रो हुँदो रहेछ।
प्रवृत्तिहरू जारी राखेको छ। त्यस सन्दर्भमा हामी कहाँ छौँ भनेर हामीले पनि, हामी हाम्रा साहित्यकारहरूले, हाम्रा लेखकहरूले, हाम्रा बुद्धिजीवीहरूले विचार गर्नुपर्ने अवस्था आएको छ।
जननायक वीपी कोइराला स्मृति ट्रस्टद्वारा आयोजित सम्मान अर्पण तथा पुरस्कार लोकार्पण कार्यक्रमको अध्यक्षता ट्रस्टका अध्यक्ष पुरुषोत्तम बस्नेतले गर्नुभएको थियो। कार्यक्रममा उपस्थित सबैलाई सम्बोधन गर्नुहुँदै ट्रस्टका महासचिव रामचन्द्र पोखरेलले संस्थाका गतिविधिबारे जानकारी गराउनु भएको थियो। उहाँले आगामी दिनहरूमा चाँडै नै वीपी स्मृति प्रतिष्ठान भवन निर्माण गर्न लागेको पनि बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली कङ्ग्रेसले जनताको बीचमा जान पनि अंशबन्दा गरिरहेको भन्दै चिन्ता प्रकट गरेका छन्। वीपी साहित्य सम्मान एवं वीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहलाई सम्बोधन गर्नुहुँदै उनले यस्तो चिन्ता प्रकट गरेका हुन्। उहाँले कङ्ग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम बन्नु सिवाय अरू नरहेको बताए।
सम्पूर्ण भारतवर्षमा जति काङ्ग्रेसी बसेका थिए, हामीलाई अप्ठ्यारो परेको बेलामा उहाँ कहाँ जाने, हामीलाई सहयोग गर्नु सारा। आज जुन कुल खानदानबाट म आएको छु त्यसको सहारता कस्तो छ त्यो बुझिरहनु भएको छ कि एउटा काङ्ग्रेसीको अर्को काङ्ग्रेसीको कस्तो सम्बन्ध छ। रामचन्द्रजीले एकचोटि कहानी सुनाउनु।
साथै पूर्व राष्ट्रपति रामवरण यादवले कङ्ग्रेस पार्टीमा रहेर पसिना बगाउनेको भन्दा पनि पैसा दिएर टिकट किन्नेको मूल्याङ्कन बढी हुँदै गइरहेको र समानुपातिकबाट संसद बन्नको लागि टिकट बिक्रीको चलखेल हुने गरेको पनि बताउनु भएको छ। उनले कङ्ग्रेसीको पुर्खालाई बिर्सिएर अहिले जनता समक्ष जान अरू पार्टीसँग मिलेर अंशबन्द गर्नु लज्जाको विषय भएको प्रश्न पार्नुभयो।
हामीलाई अप्ठ्यारो परेको बेलामा उहाँ कहाँ जाने, हामीलाई सहयोग गर्नु सारा।
कार्यक्रममा कङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफूले धेरै डाक्टरलाई अध्यापन गराएको उल्लेख गर्नुहुँदै अहिले डाक्टरहरू राम्रा राम्रा छन् तर अपरेसन गर्न लागेको बिरामीलाई पैसा दिएपछि मात्रै अपरेसन गर्छु भन्ने किसिमका डाक्टरहरू रहेको भन्दै दुःख व्यक्त गर्नुभयो।
सकिँदैन भन्छ। राम्रो डाक्टर बनाए तर उनीहरू के गर्छन् भने पेसेन्टलाई त्यो टेबलमा लेटाएपछि भन्छन्, ल तिम्रो पेट म चिर्छु तर तिमीले 60,000 रुपियाँ मलाई दिनुपर्छ। त्यस्तो डाक्टर बनाए।
आफूले धेरै डाक्टरलाई पढाएको भए पनि 16 वर्ष कटेको डाक्टरको चरित्रमा परिवर्तन गर्न नसकिने बताउनुभयो।
जीवनभर प्रयत्न गरिरहनुपर्छ भन्ने कुराले मलाई अत्यन्त प्रभावित गर्यो। मैले डाक्टरी पेसामा पनि एक हिसाबले नाम त कमाएँ।
सोही कार्यक्रमको अवसरमा लीला राणा मगरले नारीवाद समाजवाद परिवर्तन अन्तर्मुखी गरी 3वटा पुस्तकको विमोचन गरेका थिए। उनको पुस्तकलाई गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादवले लोकार्पण गर्नुभएको थियो। सो पुस्तक समाज परिवर्तनमुखी र नारीवाद समितिको व्यावहारिक जीवनमा उपयोगी भएको भन्दै राष्ट्रिय गानका रचनाकार प्रदीप माइला भ्याकुलले समीक्षा गर्नुभएको थियो।